गरेपछि अर्कालाई हात थाप्न पर्दैन हैन। यत्रा छन् अनि हेर्नु त लफटा कत्रा छन्, यत्रा छन् अनि हेर्नु त लफटा कत्रा छन्। हेलो हेलो साथीहरू, नमस्ते झोरले हजुरहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। फेरि पनि म फेरि आज अर्को भिडियो लिएर हजुरहरू समक्ष आएको छु। साथीहरू के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आराम छु। सामान्यत यो भाइरलले गर्दाखेरि हल्का रुगाले भेट्न लाग्थ्यो, अनि मैले त मरिचको चिया खाएँ, सिल्टीमरको झोल खाएँ, अनि सामान्य म ठिकै छु है। एकदमै अहिले फेरि गाउँमा एकदम भाइरल छ के साथीहरू, अनि सबैजना बिरामी हुनुहुन्छ। चिसो पनि एकदमै छ। चिसो हजुरहरूको गाउँतिर कतिको चिसो छ साथीहरू? है यो बागलुङ ताराखोलामा एकदमै चिसो हुन्छ। हामी त बागलुङ ताराखोलाको पनि एकदमै माथि हो कि, यो यतातिर म्याग्दीको सिमाना पर्छ, देउराली पर्छ। कति बाइकमा 10 मिनट बाइकमा गयो भने देउराली पर्छ नि त, त्यही भएर एकदमै चिसो हुन्छ है साथीहरू हाम्रो गाउँमा। अनि यतिखेर म हाम्रो माथि गोठा आएको छु है साथीहरू। यस्तो टुवालोले पछाडि देख्न सक्नुहुन्छ भ्यू है, नागबेली खोलाको भ्यू एकदमै यस्तो बादलै बादल छ। अनि साथीहरू आज फेरि म यहाँ हाम्रो मोलखात बारीमा अलिकति साग थियो है साथीहरू, अनि यो सागलाई बिक्री गर्नु पर्यो, उता होस्टेलतिर माग भएको छ, अनि त्यही भएर बेच्न पर्यो होइन। अलिकति चियापत्ती मसला ससला खानु हुन्छ नि त। यो अब त्यसै बढी भएको छ, हामीले दिनदिनै खाइन्छ, डेली साग खाइन्छ हामीले, तर पनि यो यस्तो बढी भएको छ क्या, अनि त्यही भएर बिक्री गरौँ भनेर यहाँ मोलखातको सागबारीमा आएको छु साथीहरू। एकदमै अहिले त हाम्रो गाउँघरतिर फेरि आलु खेतीको सिजन चलिरहेको छ अरे साथीहरू। अनि फेरि उहाँ बुढोले क्या सरले तल फेरि तल भाँगोको डट्टा उखान लाउनु भएको छ जलाउने भनेर। यो पोहोर आलु लगाएको ठाउँ हो, पोहोर त आलुले मार्यो, खासै भएन है साथीहरू। यो सिस्नोकै साथीहरू, मैले अस्ति तपाईँहरूलाई सिस्नोको पनि ल्याएको थिएँ नि भलक, सिस्नो घोटेर खाएको सिस्नोहरू पनि छ हाम्रो बारीमा यी है। अझ एक छाक जति थियो, यहाँ टिपेर खानु पर्ला भनेको हिजो पनि घोट्नु भएको थियो, हिजो नै अस्ति शनिबार पनि, शनिबार नै त्यो के अरे लोसारको दिन पनि घोट्नु भएको थियो खाइयो। अनि त्यो हाम्रो घर पछाडिको ग्राउन्ड, हाम्रो घर, त्यहाँ गाडी छ, हाम्रो गाउँको गाडी है। अनि सरले दत्ता गोड्दै हुनुहुन्छ। यतातिर फेरि हाम्रो बारीहरूमा यसरी, यतातिर मेरो लसुन बारी, यसरी तिते साग फुल्या। किन यस्तो राखेको भन्नुभयो होला साथीहरू, यो के अनि यो सुक्छ जमिन भनेर अनि यसरी राखेको। अब पानी लगाएर यसलाई गोडमेल गर्ने हो साथीहरू है। साथीहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। यो गोठमा फेरि केही पनि छैन यतिखेर, हामीले अहिले भैँसी बिक्री गरेर थोरै छ, त्यही भएर तल छ तल गोठमा, अब केही समयपछि माथि ल्याउने हो है। नयाँ हुनुहुन्छ भने साथीहरू भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अब चाहिँ म यो साग टिप्दैछु है साथीहरू। पानी भएन कि के हो, यस्तो पहेँलो पहेँलो भएछ कि बुढो भएर होला, बुढो भएर अनि जति खाए पनि सकिन्न त, अनि बाक्लो भयो भन्नुहुन्थ्यो आमाले। अनि ठिकै छ, दिनदिनै खान त अनि एक एकवटा बुट्टा भयो भने त फेरि पुग्दैन नि भनेको त बढी नै भयो कि साथीहरू। यस्तो छ है यो साग, हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो यो साग, दैनिक खानुपर्छ अरे क्या साग है स्वास्थ्यको लागि। अनि यो सागले हाम्रो के गर्छ, त्यो झार नगोडिदिनु क्या, पानी सुक्छ जमिनमा, एकदम स्वास्थ्यको लागि रोगहरूबाट लड्ने क्षमता दिन्छ। के के अरे सागले रक्षा गर्छ होइन बाबा? ए ती राम्रो छ नि त साग। पिट पिट भाँच्ने हो र मैले त लुस्छु गरेँ, लुस्न पर्छ भन्दै थिएँ त, फेरि हाम्रो बाजेले फेरि प्याट प्याट भाँच्नुहुन्छ क्या। यसरी हामी साग टिप्दैछौँ साथीहरू। अहिले हामीले साग कति टिप्छौँ देखाउने छु है साथी हजुरहरूलाई, भिडियोमा रहिरहनु होला। यसको कलर देख्दै मलाई त कस्तो मनपर्ने के, ग्रिन कलरमा पनि कस्तो गाढा क्या है बाबा। हो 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 हजुर मागेकी छैन सुन चुरा।
ओहो हो हजुर नबुझ्ने मनी कहाँ छु र, बसौँला सुख रेशम दुःखमै राख। 20 केजी 20-25 केजी पठाउनु भन्नुभएको साथीहरू, मैले यहाँ टिपिराखेको छु। कति साह्रो छ क्या, यता छन् अनि हेर्नु त लफटा कता छन्। अनि अझ यति छ बाँकी टिप्न, यता यति छ टिप्न बाँकी। आम्मामा साँझै पर्ने भयो मलाई त साथीहरू। तिम्रो गाउँमा सारा म घुम्न आउँदा दुःख लाग्यो सारा भेट हुन नपाउँदा। को हो त्यस्तो भन्ने मलाई? भोलि तिमीलाई भारी गराइदिँदैछु हो यहाँ। नसम्झे मायाले सम्झे रुन्छ मन। खै गीत गाउन मन लाग्छ कोही बेला त, के स्वर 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 पनि नआउने छ, जाडोले स्यास्या हुने छ साथीहरू। मै बसोला गरेर घाँस दाउरा रेलाको ढोका वन। नसम्झे मायाले सम्झे रुन्छ मन। के गर्ने साथीहरू है, गाउँघरमा यतिकै बस्न मन लाग्दैन। अनि सागसब्जीहरू लगाउने, खेती किसान गर्ने गर्न मन लाग्छ। प्लस जागिर पनि छ सानोतिनो। अनि यही हो साथीहरू, आफूले गरेपछि अर्कालाई हात थाप्न पर्दैन होइन। एक दुई रुपियाँ भए पनि बिक्री गरेपछि आफूलाई चाहिएको सामानहरू खरिद गर्नुहुन्छ भनेर यस्तो दुःख गर्न मन लाग्छ। के गर्ने साथीहरू, मान्छेलाई जति गरे पनि नपुग्ने रहेछ करे पुग्न त, त्यही पनि आफूलाई समस्या परेको बेला, आफूलाई चाहिएको बेला सजिलो हुने के मान्छेलाई। जस्तो गर्यो त्यस्तै तर्छ भन्छन्, तर त्यो चाहिँ म सहमत छैन है साथीहरू त्यो कुरामा चाहिँ। जस आफूले चाहिँ सक्ने कुराहरू हरेक कुरा जे कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ कि साथीहरू मलाई त। अब अन्तिम अन्तिम चरणमा पुगेको छु। फोन गरेको होस्टेलमा दिदीलाई, अनि एक डोको पठाउँछु भनेको, बिग्रिन्छ होला दिदी भनेको त बिग्रिन्न, दुई डोको पठाऊ, ठुलो बोरामा पठाऊ, भुजाको के के बोरा भन्दै हुनुहुन्थ्यो। अनि यहाँ गाडी पाइयो भने पठाउने, नत्र भने सरले छोड्न जानु होला, नत्र बाबु पनि आउनुहुन्छ अरे पल्तिर, देवर बाबु भन्ने कुरा थियो, अनि पठाउनु पर्ला भन्ने सोच हो। तल्लो बारीमा नि बन्दाहरू छ, अस्ति पनि देखाएको थिएँ मैले हजुरहरूलाई त्यो फर्सीको भलकमा, त्यो बन्दाहरू पनि उतै होस्टेलतिर माग भइरहेको छ, त्यो पनि बिक्री गर्ने हो। त्यो बिक्री गरेपछि बच्चाहरूलाई कापी कलम हुन्छ, अनि आफूलाई चाहिएको होइन जे पनि सामानहरू किन्न सजिलो हुने भयो नि त। त्यही भएर साथीहरू परार सार पनि बेचेको होइन, पोहोर सार अलि पातलो भएर खडेरीले खाएर भएन साग, अहिले चाहिँ भयो, एकदमै खुसी लाग्छ मलाई साथीहरू। राख्नु पर्यो, अहिले उठाउँदै उठाउँदै जानु पर्ला भन्ने सोच हो। अलिअलि त अब फेरि सबै लास्टै गरेर टिपेर त भएन, अलिअलि फेरि यहाँ दैनिक रूपमा खाने गरिन्छ क्या हामीले। एक दिन साग नखायो भने त साथीहरू मलाई त के खाम के खाम के खाम के खाम हुन्छ कि यो सिजनमा त, खै किन हो। अनि आलुको तरकारी त्यस्तै हो, बरु मलाई दाल नभए नि हुन्छ, यही साग मात्रै भुटेर सुक्खा पनि खाएर बस्छु क्या म त साथीहरू। त्यही भएर एकदमै फेभरेट हो मेरो साग। यो साग खान पनि पर्छ, स्वास्थ्यको लागि एकदम राम्रो हो। अनि यो साग यस्तो छ, यो मार्फाको बिउ भन्दै थियो त पसलबाट लिएर लगाइन्छ अरे। यहाँ बिउ चाहिँ मैले यहाँ उत्पादन गर्दैन साथीहरू, त्यही भएर लिएर अनि लगाउँछु पसलबाट। मार्फाको भन्दै हुनुहुन्थ्यो, यस्तो भएको अरे। अब यताको चाहिँ उता त बेसरी नै लास्टै गरेर टिप्नु भएको सरले एकछिन टिप्नु भयो, टिकटक बनाइयो, एक माइन्ड फ्रेस गरियो एकछिन। सर पनि बिरामी हुनुहुन्छ क्या, सामान्य बिरामी अलि अस्वस्थ हुनुहुन्छ, अनि टिकटक बनाइयो, मैले भिडियो बनाइदिएँ। अनि एकछिन त्यो गरेपछि फेरि उता बारी स्याहार्न जानुभयो। मैले यो फोन गरेर नलाने होला, यति भए हुन्छ होला भनेको थिएँ, फेरि पठाउनुहोस् भन्नुभयो। अनि त्यही भएर त्यसमा लगाएको क्या। फाइनल्ली सके साथीहरू, ढिकमा यसरी राखिदिएको छु। सर जानुभएको अरे तट्टा खल्न फेरि तल, यति भए हुन्छ होला सोध्न फोन गरेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि जानुभयो, मैले फेरि थिपेँ साथीहरू। यो ढिकको सिस्नोले गर्दा कति गाह्रो भयो यहाँ, एक छाक छ क्या फेरि सिस्नो साथीहरू। यसलाई टिपेर खाने भनेको एकदम राम्रो छ नि त यो, त्यही भएर काट्न पनि सकिएन। सुन फल्छ नि साइलो उदै यही माटो चलाए। फाइनल्ली एक डोको भयो, अब पछि फेरि पठाउनु पर्ला। ल भयो होला 20-25 केजी त यति भए पनि मेरो विद्यार्थी भाइ बहिनीहरूलाई जति पनि पुग्छ खानाको लागि होइन साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल पुरानो पनि जो जति मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो भिडियो अझै पनि हेर्दै आउनु होला है साथीहरू भन्दै म पनि भिडियोलाई इन्डिङ गर्न चाहन्छु साथीहरू। नमस्कार, बाई।